परिषदका प्रतिनिधि साथीहरूलाई अनुशासित भएर बस्न म आग्रह गर्छु र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन खोजेको त्यो विषयमा छलफल अवश्य हुन्छ नै, तर पार्टीमा युवक संगठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ यो कुरामा, यो किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले जहिले पनि भनेको छु, तपाईँहरू यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको जुठो पुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल लगाइन्छ, तर गुण्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
यसमा कार्यक्रम अर्को बन्द सत्र सुरु गर्ने बाँकी छ। औपचारिक कार्यक्रम सुरु हुन लाग्छ। युवा साथीहरू मञ्चबाट हट्नको लागि म अनुरोध गर्दछु।
यहाँहरू माझमा भनि नै सक्नुभएको छ, हामी राष्ट्रवादी पार्टीका बन्द सत्रमा यहाँहरूले स्पष्ट रूपमा राख्न सक्नु नै हुनेछ। कृपया सबैलाई म पुनः आग्रह गर्दै कृपया स्टेजलाई खाली गरिदिनु हुनको लागि म पुनः यहाँहरू माझमा विनम्र आग्रह गर्दछु। अब हामी समय समयमा पुनः आग्रह गर्दछु कि स्टेजलाई पूर्ण रूपमा खाली गरिदिनु होला। सबैजना आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु होला। अब कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्दैछु। कृपया सबैजना धैर्य धारण गरेर बसिदिनु होला। कृपया हल्ला नगरिदिनु होला। अब भने म कार्यक्रम सुचारू गर्दैछु।
कृपया सबै युवा साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु होला। यहाँहरूको यो अवरोधले गर्दा हामी कार्यक्रमलाई अगाडि बढाउन सकिराखेका छैनौँ। सबैलाई म पुनः आग्रह गर्न चाहन्छु, सबैजना पछाडि गई बसिदिनु हुनको लागि पुनः आग्रह गर्दछु। हामी यो ऐतिहासिक क्षणमा
राष्ट्रिय प्रजातान्त्रिक काठमाडौँ जिल्ला युवा संगठनको अधिवेशन हुँदैछ, औपचारिक कार्यक्रम हुँदैछ। त्यसकारण तपाईँहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक अनुरोध गर्दछु। युवा साथीहरू, तपाईँहरू धैर्य भएर बस्दिनुहोस्। यतापट्टि कुनापट्टिमा बसेको त्यहाँ हुल बनेर बसेको साथीहरू यता आएर बस्दिनुहोस्। तपाईँहरू यहाँ होहल्ला नगरिदिनुहोस्। होहल्ला नगर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आजका औपचारिक कार्यक्रम सुरु हुन लाग्छ, तपाईँहरू एकछिन धैर्य बस्नको लागि अनुरोध गर्दछु। युवा साथीहरू, तपाईँहरू औपचारिक कार्यक्रम सुरु गर्न नदिकन कसरी नारा लाग्यो? तपाईँहरू एकछिन धैर्य भएर बस्नुहोस्, धैर्य भएर बस्नुहोस्, अहिले हल्ला नगर्नुहोस्, नबस्दिनुहोस्। राष्ट्रवादी साथीहरू, नलगाइदिनुहोस्, धैर्य भएर बस्नुहोस्। युवा साथीहरू एकछिन नारा नलाउनुहोस्। हामी एकछिन यहाँ औपचारिक कार्यक्रम सिद्धिसकेपछि अहिले त्यसपछि हाम्रो चाहिँ यो चुनावी प्रक्रिया सुरु हुनेछ, औपचारिक बन्द सत्र सुरु हुनेछ। अब औपचारिक कार्यक्रममा धैर्य भएर बस्नको लागि अनुरोध गर्दछु। राष्ट्रवादी साथीहरू, धैर्य भएर बस्नुहोस्। आजका यस एकछिन धैर्य भएर बस्नु, धैर्य धैर्यता।
जय युवा, हाम्रो युवक सङ्गठन साथीभाइहरू, आज हामी जुन स्थितिमा गुज्र्यौँ त्यो कता पनि प्रजातान्त्रिक युवा सङ्गठनको हैसियतमा गुज्रेको होइन। बुझ्नुहुन्छ? हामी युवकहरू कसैलाई पनि हामी गर्नुपर्ने कुराहरू, मान्नुपर्ने कुराहरू हामी युवक सङ्गठनले कसरी गर्छौँ हामीले जानेको छौँ। त्यसको लागि चाहिँ हामीलाई कसैको दबाब, कसैको प्रेसरले केही पनि हुनेवाला छैन। सम्पूर्ण दाजुभाइ एकछिन एकछिन कृपया शान्त भएर बसिदिनु होला। एकैछिन एकैछिन।
म सबैको ध्यान आकर्षण गर्छु। म त्यतापट्टिको साथीहरूलाई पनि म ध्यान आकर्षण गर्छु। यो अहिले जुन प्रकारको क्रियाकलाप भइराखेको छ त्यो कुनै पनि हालतले शोभनीय र उचित क्रियाकलाप होइन र यसले पार्टीलाई बल प्रदान गर्दैन। म तपाईँहरू यदि पार्टीप्रति इमान्दार हुनुहुन्छ, पार्टीप्रति वफादार साथीहरू हुनुहुन्छ भने फेरि पनि भन्छु, म त्यताको साथीहरूलाई भन्दैछु, एकछिन सुन्नुहोस्।
हामी राष्ट्रवादी युवा साथीहरू सभ्य भएर तपाईँहरू आफू सबै स्टेजबाट हटेर तल बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू हटिदिनुहोस्। अहिले औपचारिक कार्यक्रम सुरु भइसकेपछि हाम्रो बन्द सत्र सुरु हुने नै छ। हामीले प्रक्रियागत रूपमा अगाडि बढ्ने नै छ। तपाईँहरू धैर्य गरेर बस्दिनको लागि म
तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन। फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईँहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईँले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ। तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन। त्यसकारण यो अधिवेशन यही स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी।
सबै साथीहरू, युवा साथीहरू यहाँनिर स्थानमा बसिनु होला। सबै साथीहरू उम्मेदवारलाई पनि भित्र आएर बस्दिनु हुन म आग्रह गर्दछु।
जय राष्ट्रवाद। सम्पूर्ण साथीहरू एकैछिन हल्ला नगरिदिनु होला। राष्ट्रवादी साथीहरू एकैछिन हल्ला नगरिदिनु होला। जय राष्ट्रवाद।
त्यो ट्राइपोड अलिक पछाडि सारा बाबु, मिलेर खिचौँ। अलिक सानो गर न, अगाडि बसेपछि
साइडमा राख्नु एउटाले मात्रै।
अगाडि राखेपछि होचो गर्ने हो।
सर्वसम्मित निर्वाचित भएको बेहोरा घोषणा गर्दछौँ। अध्यक्षमा म स्वयं ज्योति लामा, सदस्यमा उदय घिसिङ, मुकेश खत्री, विजय मोक्तान, काले थिङ, विवेक पाठक, सरोज घिसिङ, रामप्रसाद श्रेष्ठ, भिक्कु भाइ मोक्तान, राजकुमार नेपाल, उदय ठकुरी, युवराज श्रेष्ठ, कृष्ण कार्की, सन्देश पराजुली, नवराज थापा, प्रशान्त काफ्ले, सुमन श्रेष्ठ, अजय कुमार श्रेष्ठ, अरुण नेउपाने, वीर नगरकोटी, सुशील फत्याल, दिपेश सिंहखोडा। आजको घोषणा हामी निर्वाचित स्वत भएका छौँ। जय राष्ट्रवाद।
बाइकमा राख्नुहोस्, होइन भने बाहिर राखिदिनु होला कृपया। हेलमेट छ भने हेलमेट not allowed है। अघि त्यहाँ तपाईँहरू अलिकति सर आउनु भयो भएर हामीले चेक गर्न भ्याएको छैनौँ। हेलमेट अनिवार्य रूपमा राख्नु होला, नभए हामीले अहिले पछि समस्या होला है सर। हेलमेट छ कसैसँग? हेलमेट छ कि छैन? हस्, हेलमेट नभए ठिक छ, हेलमेट छ भने बाहिर राख्नु।
कृपया सम्पूर्ण।
यो पार्टीलाई दिएको समयहरू यो पार्टीमा मैले व्यक्त गराएको कुराहरूको विषयमा गर्दछु। मेरो कुरा, हामी प्रजातान्त्रिक मान्यता सभ्यतामा हिँड्दै गरेका हौँ। हामी हाम्रो सभ्यतालाई बचाउनलाई हामी उपस्थित भएका हौँ। यहाँ सम्पूर्ण व्यक्तिलाई म के अनुरोध गर्दछु भने सभ्य तरिकाले हाम्रो यो अधिवेशनलाई साथ सहयोग गरिदिनु होला। तपाईँहरूले साथ सहयोग गर्यो भने
साथीहरू हल्ला नगरौँ, हल्ला नगरौँ, साथीहरू हल्ला नगरौँ, साथीहरू हल्ला नगरौँ। साथीहरू यो राष्ट्रवादी पार्टी हो, हल्ला नगरौँ है। प्रहरी साथीहरूले जसले हल्ला गरेछ उहाँहरूलाई शान्ति।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, तपाईहरूलाई अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन। तपाईहरू धैर्य भएर बस्दिनुहोस् अनि मात्र औपचारिक कार्यक्रम सुरु भइसकेपछि मात्रै हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। एकचोटि युवा साथीहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक विनम्रको साथ अनुरोध गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू,